Hari Om, good morning, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। म Shanta Pradhan, Lumbini जीवन योग प्रयोगशालाको प्रशिक्षक। आज पनि म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु र आज अर्को समाधि साधनै गर्न लागिरहेको छु है। यो चाहिँ अब ध्यानको अलि माथिल्लो स्तरको साधना हो यो। र यसमा म चाहिँ आज 10 minute भ्रामरी प्राणायाम गर्छु। खास गरिकन त्यो भ्रामरी प्राणायाम भनेको चाहिँ भवराको जस्ता चाहिँ आवाज निकालेर गरिने प्राणायाम हो। यो अत्यन्तै उपयोगी प्राणायाम हो यो है। यसले हाम्रो चाहिँ खास गरिकन मस्तिष्कलाई चाहिँ स्वस्थ बनाउने लगायत घाँटीको अब क्षेत्र, कण्ठ क्षेत्र लगायत भनौँ, जस्तो अब thyroid जस्तो अथवा आँखाको, कानको लगायत जुन छ नि अब यो माथिल्लो चाहिँ हाम्रो चाहिँ शिरको भएको अङ्गहरूलाई स्वस्थ बनाउनको निम्ति भ्रामरी प्राणायाम अत्यन्तै उपयोगी हुन्छ। र यसले अनिन्द्रा चाहिँ हटाउँछ। जस्तो कतिपय मित्रहरूलाई निन्द्राको चाहिँ समस्या छ, बिछौनामा गयो निन्द्रा लाग्दैन, यता पल्ट्यो उता पल्ट्यो भने त्यस्तो बेलामा हजुरहरूले ठ्याक्क उठेर आफूलाई मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राख्ने, आँखा कोमल बन्द गरेर त्यो अब श्वास पुरा लिएर अनि श्वास छोड्ने बेलामा चाहिँ भमराको आवाज जस्तो गरेर पुरै यसरी थर्काउनु भयो भनेदेखि त्यो अनिन्द्रा हट्छ। त्यति मात्रै होइन, migraine जस्तो चाहिँ समस्या छ भने त्यो पनि हट्छ। र आज म अनि यही माथिल्लै हिजो जस्तो हिजो हामीले चाहिँ यो आज्ञा चक्रको चाहिँ यो सक्रिय बनाएर हामीले समाधिमा जाने प्रयास गऱ्यौँ। आज त्योभन्दा माथिल्लो यो चाहिँ सहश्रार चक्र भन्छ, यो तालुको चाहिँ क्षेत्रमा म ध्यान गर्छु 15 minute है। त्यसपछि 10 मिनटको भ्रामरी प्राणायाम गरेर 15 minute म यो तालुको ध्यान गर्छु र अनि म त्यही तालुको ध्यानमा म आफूलाई पुरै गहिरो ध्यानमा लानको निम्ति पुरै म आँखा बन्द गरेर, आँखा बन्द आँखाले चाहिँ आन्तरिक चाहिँ त्यो अब जगतको भनौँ अन्तर आकाशको चाहिँ पुरै अवलोकन गरेर पुरै आफूलाई त्यहीसँग एकाकार बनाएर गहिरो ध्यानमा चाहिँ डुब्न प्रयास गर्ने छु। मसँग त त्यति धेरै समय हुँदैन। यदि हजुरहरूको चाहिँ समय सुविधा चाहिँ त्यस्तो चाहिँ छ भने हजुरहरूले, म त 20 minute मात्रै बस्ने मेरो चाहिँ time हुने हुँदाखेरि 20 minute मात्रै बस्छु। हजुरहरूले त्योभन्दा पछि चाहिँ अब सम्भव भएदेखि तपाईँहरू 1 घन्टा 2 घन्टा जति पनि आफूलाई चाहिँ alarm लगाएर अथवा आफ्नो चाहिँ चेतना अब के चाहिँ स्थिति त्यसलाई चाहिँ अभ्यास गरेर त्यसरी पनि बस्न सकिन्छ है। त्यसो हुँदाखेरि मैले आज यो नयाँ समाधिको एउटा अभ्यास गर्न लागिरहेको छु। अब यहाँहरूको निम्ति अब यो एउटा खालि एउटा tips हुनसक्छ है त। यो नै यसै गर्नुपर्छ भन्ने होइन, यसलाई हामीले आफैले मैले चाहिँ यसलाई चाहिँ एउटा सङ्गीत संयोजन गरेर यो अभ्यास गरिरहेको छु। र यहाँहरूसँग धेरै समय नलिकन अब म सबभन्दा पहिले अब 10 मिनटको चाहिँ त्यो भ्रामरी प्राणायाम गर्छु। म यसको एउटा सङ्गीत लगाउँछु है, छुट्टै चाहिँ सङ्गीत लगाएर।
बल्छीको माछी अल्झिएर बसे पनि बल्छीको माछी sorry, बल्छीको माछी sorry अल्झिएर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि मन्दिरको मूर्ति झैँ।
एकचोटि याद गरौँ त हाम्रो शिरको भाग कस्तो भयो। पुरै सबै शिरको सबै अङ्ग सक्रिय भयो। अझ त्यसमाथि पनि हाम्रो मस्तिष्कलाई अझै यस्तो मस्तिष्कको साना साना चाहिँ ती केशिकाहरूलाई समेत पनि सक्रिय बनाए। त्यहाँ ब्लकेजहरू, त्यहाँ कुनै चाहिँ त्यस्तो खालको चाहिँ अब रुकावट भएको भए त्यो सबै खुल्यो। अनि हल्का भएपछि त हल्का मन आनन्द। र यो भ्रामरी प्राणायामले मैले अघि नै भने मस्तिष्कका केही चाहिँ समस्याहरू लगायत भनौँ न अब शरीरको चाहिँ सब त्यो शिरको भागको चाहिँ सबै अङ्गहरू हाम्रो चाहिँ श्रवण शक्तिमा वृद्धि हुने, यो अब ग्रहण गर्ने भनौँ न, यो अब सुँघ्ने कानको चाहिँ अब सुन्ने शक्तिमा, त्यस्तै जिब्रोको चाहिँ स्वाद लिने शक्तिमा, आँखाको हेर्ने शक्तिमा, त्यस्तै मस्तिष्कको चाहिँ स्मरण शक्तिमा समेत यसको चाहिँ राम्रो सकारात्मक प्रभाव पर्छ। यसलाई चाहिँ सकेसम्म हामीले दिनको एकपटक गर्दा यदि हजुरहरूको समय सुविधा छ भने यो भ्रामरी प्राणायाम मात्रै गर्नुभयो भने पनि यसले धेरै चाहिँ फाइदा पुर्याउँछ है त। अब यो पछि म 15 minute अब मेरो चाहिँ यो सहस्रार चक्र, यसलाई crown चक्र पनि भन्छ, यसलाई हेर्नु त यो तालुको चक्र, यसलाई अलिअलि यसो गर्ने ल, यो थोरै यसो गरेर यसो अथवा त्यसो गरे पनि हुन्छ, अथवा यसरी अगर यसरी यहीँ यो हातलाई यसरी राख्न पनि सकिन्छ ल। ल अब आज हामी हातलाई यसरी पहिला यो चाहिँ पुरै घर्षण गरौँ र यो घर्षण गरेको हातलाई हामी यहाँ राखौँ है। अब म सङ्गीत लगाउँछु। अनि 15 minute हामी अब पुरै त्यो तालुबाटै है, तालुबाट चाहिँ श्वास लिएको आन गर्ने है, feel तालुबाट चाहिँ श्वास लिएर तल नाभिदेखि तलसम्म पुर्याउने, अनि त्यहाँबाट फेरि माथि नै ल्याएर तालुबाटै छोड्ने। त्यसरी लामो र गहिरो श्वासलाई लामो र गहिरो बनाउने र त्यसरी भर्सक चाहिँ थोरै पटक मात्रै श्वास फेर्न सकियोस् के। ल 15 पटकमा अब हामी 15 minute हामी त्यो अभ्यास गर्छौँ है त। ल आँखा बन्द, मेरुदण्ड, ढाड, गर्दन, मस्तिष्क सिधा राख्ने, अनि चक्कसँग तालुमा यो ध्यान तालुमा, तालुबाटै श्वास लिएको भान गर्ने। श्वास सकेसम्म लामो र गहिरो होस् है।
सहश्रार चक्र सक्रिय बनेको चाहिँ छ। शरीरको सबै ऊर्जाहरू त्यहीँ केन्द्रित भएको चाहिँ छ र पुरै अब ब्रह्माण्डीय ऊर्जा ग्रहण गर्न सक्ने भएको छु म। र अब 20 मिनटको मेरो म alarm लगाएर है 20 minute म ध्यान जान्छु र 20 मिनटमा मलाई ब्रह्माण्डबाट प्राप्त हुने ब्रह्माण्डीय ऊर्जा अब ग्रहण गर्न सक्ने भएको छ मेरो सहश्रार चक्र। अब बिस्तारै म शवासनमा गएर 20 minute म ध्यानमा जान्छु है।
Hari ओम। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिन।